चीनले जो गरिरहेको छ त्यस्तो बाँकी देशमा फिल्ममा मात्रै देख्न पाइन्छ, तर उसले वास्तविक रूपमा गरेर देखाउँछ। चीन चुपचाप यस्तो भविष्य बनाइरहेको छ जो पुरै साइन्स फिक्सन छ। यस्तो भविष्य कि जहाँ गाडी आफै चल्छ, ड्रोन खाना ल्याउँछ, सहर एल्गोरिदमदेखि चल्छ, मान्छेको ठाउँ मेसिनले लिइरहेका छन्। दर्शकवृन्द, आजको भिडियोमा यी र यस्तै कुरा गर्नेछौँ वास्तविक टेक्नोलोजीको जो चीनले बनाएको छ। यो देखेर तपाईहरूको दिमाग नै घुम्नेछ। चीन यो समयमा यस्तो रफ्तारमा अगाडि बढिरहेको छ जस्तो कि कसैले टाइम मेसिन अन गरिदिएको छ। बाँकी दुनियाँ ट्राफिक जाम र पेट्रोलको लाइनमा फसिरहेको छ। चीनले हावामा उड्ने डेलिभरी ड्रोन नेटवर्क सुरु गरेको छ। युवान नामको कम्पनीले सिर्फ डेलिभरी मात्रै गरेको छैन, 3 लाखभन्दा बढी ड्रोन नै डेलिभरी गरिसक्यो। जो ड्रोनले एक खाना बराबरको डेलिभरी समय 30 मिनट लगाउँथ्यो भने अब सिर्फ त्यो ड्रोनले 15 मिनटमै डेलिभरी गर्नेछ। अनि टाइमिङ पनि यति पर्फेक्ट हुन्छ कि जहाँ सेकेन्डको पनि फरक पर्दैन। अनि JD.com को हेर्नुहोस्, यो कम्पनीले यस्तो ड्रोन बनाइसक्यो जो 5 देखि 30 किलोसम्मको सामान उठाउन सक्छ, जसलाई आकाशको ट्रक भनिन्छ। यस्तो काममा डेलिभरी पुग्छ जहाँ पहिले कुनै सवारी साधन पुग्दैनथे। अब त JD.com ले आफ्नो ड्रोन चार्जिङ स्टेसन लन्च गरेको छ, जहाँ सयौँ ड्रोन आफै गएर चार्जिङ हुन्छन्, आफ्ना रुट अपडेट गर्छन्। रिपोर्टका अनुसार 2026 सम्म चीनका 120 सहरमा यो ड्रोन पुरै 5G satellite connected हुनेछन्, जसले सिर्फ खाना, कमर्स प्रोडक्ट, औषधि, ब्लड स्याम्पल मिनेटमै पुर्याउन सक्नेछन्। अब कुरा गरौँ कारको। यस वर्ष मात्रै चीनमा 1 करोड 50 लाख कार रोबोट दिमागका साथ लन्च हुँदैछन्। मतलब हर दिनमा कारहरू खुद आफै चल्न सक्षम बनाइँदैछन्। एक यस्तो कार छ जो सुन्दा फ्युचर जस्तो लाग्छ, GUA 01। यो दुनियाँको पहिलो कार हो जसमा रियल I brain लागेको छ। तपाई बाहिरै रहेर बोल्नुहोस् या त टाढा रहेर बोल्नुहोस्, सिमो मेरो साथ आऊ, त्यसपछि यो कार 2 किलोमिटर दूरी भए पनि स्वयं ड्राइभ गरेर आउँछ। यो कारमा लागेको छ 11 HD camera, 12 ultrasonic sensor. यति सेन्सर त मिलिट्री ड्रोनमा पनि हुँदैनन्। यो आफै लेन बदल्छ, पार्क गर्छ र ट्राफिकलाई चिन्छ। अब BYD को याङओङ U8 SUV तिर। यो कार पनि कुनै जादुभन्दा कम छैन। यो कार 360 डिग्री आफ्नो स्थानमा घुम्न सक्छ, पार्किङमा साइडवेज गएर घुस्छ र 5 फिट गहिरो पानीमा पनि चल्छ। यो कोही कन्सेप्ट होइन, यो कार मार्केटमा बिकिरहेको छ। हाल BYD ले यसको अफरोड इन्टेलिजेन्ट मोड 2.0 लन्च गरेको छ, जसले कार खुद बाटोको उचाइ, ढुङ्गा अनि पानीको स्तर स्क्यान गरेर सस्पेन्सन एडजस्ट गर्छ। नयाँ अपडेटमा इमर्जेन्सी फ्लड सिस्टम जोडेको छ। यो पानीमा आफै इन्जिन सिल गरिदिन्छ। सर्भाइभल मेसिन जस्तो बनेको छ जो बारिस, बरफ, ढुङ्गा या पहाड हर जग्गा चल्न सक्छ। यसले खुद फैसला लिन्छ कि कसरी अगाडि बढ्ने हो। अब चार्जिङको कुरा गरौँ। सबै देशहरूमा इलेक्ट्रिक कारहरूको चार्ज हुनुमा घन्टौँ लाग्छ भने चीनले बनाइदियो सबसे तेज चार्जिङ सिस्टम। BYD का नयाँ ब्याट्री सिर्फ 5 मिनटमा 400 किलोमिटर चल्न लायक चार्ज गरिदिन्छ। अब 2025बाट BYD ले यस सिस्टमको अझै अगाडि बढाएर 1 mega higher charge station launch गरिदियो, जहाँ रोबोटले कार चिनेर आफै लगइन गर्छ। अब लागौँ ट्रेनतिर। 404 मिल प्रति घन्टाको रफ्तार सिर्फ 7 सेकेन्डमा पक्रिन्छ। यो ट्रेन बेजिङबाट साङ्घाईको यात्रा 5.5 घन्टाबाट घटाएर 2.5 घन्टामा गरिदिन्छ। यो प्लेनभन्दा पनि तेज छ। 2025मै चीनले यस रेकर्डको अझै अगाडि बढाएको छ। चीनको लक्ष्य छ कि 2030सम्म एउटा यस्तो रुट बनाउने जो पुरै देशको हाई स्पिड फ्लरिङ ट्रेनबाट जोडिदिने। तर चीनका सबसे ठुलो मास्टर स्ट्रोक ट्रेनमा मात्रै होइन, एआई एजुकेसनमा पनि छ। बेजिङमा अब 6 वर्षका बच्चा पनि हर साल 8 घन्टा एआईका क्लास गर्छन्। 184 स्कुलमा एक्सपेरिमेन्टल एआई प्रोग्राम चलिरहेको छ, जहाँ बच्चा मेसिन लर्निङ र कोडिङको गेम्स र सिक्छन्। 2025मा जारी नयाँ नीति अब सबै स्कुलमा एआई प्रोजेक्ट फायर अनिवार्य गरिएको छ। चीनले यस्तो सडक बनाएको छ जसमा कोही मानव शक्ति प्रयोग नभएर 100 अटोनोमस ट्रक र 10 स्मार्ट रोबोटले आफै हाइवे बनाए। 62 विमानस्थलमा टिकटको जरुरत छैन, अनुहार स्क्यान गर्नुहोस् र सेकेन्डमा भित्र पुग्नुहोस्। 12 सेकेन्डमा पुरा प्रोसेस सिद्धिन्छ। बेजिङ एयरपोर्टमा सम्बर बायोमेट्रिक चेकपोइन्ट छ जहाँ सबै अटोमेटिक भइसकेका छ। सिस्टमले अपराधी चिन्ने र भिडमा मानिसहरूको ट्र्याक गर्न सक्षम छ। यसलाई भनिन्छ डिफङवाङ स्काई नेट सिस्टम, जो पुरै देशमा 20 करोड क्यामेराले मुभमेन्ट मोनिटर गर्छ। एक्स रोबोट कम्पनीले यस्तो एन्ड्रोइड बनाएको छ जो बिल्कुल मान्छे जस्तो देखिन्छ। छाला, औँला, अनुहार सबै एकदमै रियल मान्छेको जस्तो देखिन्छन्, जसले 140 किसिमका फेस र बडी मुभमेन्ट क्यापेबिलिटी छन्। यिनमा कुनै रोबोट एआई डाक्टर पनि बनिसकेका छन्। ड अल्फ्रेड नाम गरेको रोबोट 93% सटिकताका साथ उपचार गर्छ, त्यो पनि दैनिक 3000 मानिसको। चीनमा पहिला रोबोट अस्पताल चलिरहेको छ। चीनमा संसारकै सबैभन्दा पहिलो रोबोट अस्पताल चलिरहेको छ जहाँ 14 डाक्टर र 4 नर्स छन्। अब खेतीमा पनि मानिस होइन, रोबोटले काम गरिरहेका छन्। DJI को T100 drone 100 kilo seeds एकै पटक लिएर खेतमा आफै स्प्रे गर्छ। रातमा पनि उड्न सक्छ र सेन्सरबाट अटोमेटिक अभोइड गर्छ। यो बाहेक 108 आर्मवाला कटन टपिङ रोबोट दैनिक 40 हेक्टर खेत सम्हाल्छन्, जो कसै मान्छेभन्दा 120 गुणा तेज छन्। ट्रान्सप्लान्टिङ मेसिन जिपिएसमा काम गर्छन्। खेतबाट लिएर अस्पतालसम्म, सडकदेखि लिएर आकाशसम्म सबै ठाउँमा चीनले मानिसहरूको जग्गा मेसिनलाई दिइसक्यो। अब भविष्य आउनेवाला छ, त्यसले गलत सोचिरहेछ। भविष्य त पहिल्यै चीनमा पुगिसक्यो।